नमस्कार। यात्राको क्रममा कागबेनीमा आइपुगेका छौँ। कागबेनीमा पितृहरूलाई तर्पण श्राद्ध गर्नेहरूको श्रद्धालुहरूको दृश्यहरू देखाउन गइराखेको छु। यस यात्राको क्रममा छोटकरीमा पहिलो चरणमा केही दृश्यहरू समावेश गरेको छु, हेरिदिनु होला। मुक्तिनाथको दर्शन गर्नु पूर्व यस मन्दिर, यस कागबेनीमा आएर यात्रीहरूले श्राद्ध पितृलाई तार्ने क्रममा यहाँ उपस्थित भएका दृश्यहरू देखाउन गइराखेको छु। जय होस् सबैको।
सानो बलि काखो बलि भनेर अहिले छेउमा राखिदिउँ, गाई कुकुर कागलाई भनेर छेउमा राखिदियो हुन्छ है। ल अब मङ्गल टिका लगाउने बेला हुन्छ, ल पूजा गरौँ है। अब पद्धति मिल्दैन, यो दक्षिण भारतको है, यो विधिले हामीले गर्दैनौँ। यो विधिले गर्दाखेरि दुईटा ऋषि थाप्ने भन्छ। ल ल ल ल, म अहिले आउँछु।
त्यो बाली कपूरभन्दा यो चाँडो बल्दो रहेछ नि।
के अरे गाडी स्टार्ट त भर्खर हिजो स्टार्ट भर्खरै टिकटै मिलेन अरे।
चन्दन, अक्षता, जल, फुल, जनै, सुपारी के के छ हामीसँग दक्षिणा सबै राख्नु होला। अब हातमा जल लिनुहोस् है, हातमा जल लिनुहोस्। हरि ओम तत्सत, हरि ओम ओम विष्णु ओम नमस्कार सङ्कल्प शिवनाम
कागवेनीमा श्राद्ध गरिरहेको दृश्यहरू।
सम्झेर मम भन्नु सबै पितृ सम्झिनु। समस्त पितृलाई पुण्यभाग वयम वरिपरि जल पनि छर्किदिनु त हजुरहरूको वरिपरि।
कागबेनीमा किसानहरूले च्याङ्ग्राहरूलाई चराउन लान लागेको दृश्यहरू। झोलुङ्गे पुलबाट पारिपट्टि चरन क्षेत्र रहेछ, त्यसतर्फ लानलाई एकत्रित गरेर राखेका च्याङ्ग्राका हुलहरू।
काग खोला, यो खोला मुक्तिनाथदेखि आएको पानी हुँदै आएको पानी हो यो। यसको नाम काग खोला भन्ने रहेछ। यही काग खोलाको नामले सायद कागबेनी रहेको पनि हुनसक्छ। काग खोला बग्दै बग्दै काली गण्डकीमा जोडिन पुग्दछ। दुई नदीको सङ्गम स्थल कागबेनी तीर्थयात्रीहरू पितृहरूलाई तार्ने क्रममा अथवा पितृमोक्ष गर्ने क्रममा यस ठाउँ महत्त्वपूर्ण रूपमा मानिआएको छ। त्यसै अनुसार मुक्तिनाथ दर्शन गर्न आउने तीर्थयात्रीहरूले यहाँ भनौँ आफ्ना बाबुआमा बितिसकेको अवस्थामा श्राद्ध गर्नुपर्ने यात्रीहरूले यस स्थानमा आएर श्राद्ध गर्नुपर्ने परम्परा र चलन भएको हुँदा हामीले पनि त्यही गऱ्यौँ। त्यही दृश्यहरू यहाँहरू समक्ष देखाइराखेको छु। मेरो पितृहरू, मेरो जन्म दिने आमा जहाँ भए पनि खुसी र सुखी रहनुहोस्। मेरो बुबा पितृ जहाँ भए पनि जे भए पनि खुसी र सुखी रहनुहोस्। हामी छोराहरूले भन्ने कुरा यही नै हो। पितृहरूले भगवानहरूले दिने, पितृहरूले हर्ने भन्ने हाम्रो किंवदन्ती छ। त्यसअनुसार हामीले पहिला आफ्ना पितृहरूलाई नै खुसी पारेर अनि भगवानसित लिनेको कुरा हुन्छ। त्यही हिसाबमा हामीहरू पनि पहिला आफ्ना पितृहरूलाई खुसी बनाउनलाई यस प्रमुख तीर्थस्थलमा आएर श्राद्ध गरिराखेका छौँ अथवा अरूले पनि गरिराखेका छन्। जय होस् कागबेनी, जय होस् पितृहरूको। भारतमा रहेका तीर्थस्थल तीन धाम भनौँ या चार धाम, यिनीहरूमा जानुभन्दा अगाडि नै हामी नेपालीहरू नेपालको चार धाम यानि एक कागबेनी, दोस्रो गोकर्णेश्वर जसलाई उत्तर गया पनि भन्छन्, अर्को उत्तर गया बेत्रावती धाम नुवाकोटमा अवस्थित र अर्को चौथोमा वराहक्षेत्र धाम सुनसरीको र देवघाटलाई लिइन्छ। यी चार धाममा हामीले श्राद्ध गरेपछि अन्य विदेशमा रहेका मठ मन्दिरमा गएर पूजाआजा गर्नलाई बाटो खुल्छ भन्ने हाम्रो किंवदन्ती मैले सुनेको थिएँ। यो कतिसम्म सत्य हो त यहाँहरूले नै छुट्याउनु होला। मैले सुनेको कुरा यही नै हो। त्यही रूपमा हामीले पनि यो काम गऱ्यौँ। जय कागबेनी।
पद्धति मिल्दैन, यो दक्षिण भारतको है, यो विधिले हामीले गर्दैनौँ। यो विधिले गर्दाखेरि दुईटा ऋषि थाप्ने भन्छ। ल ल ल ल, म अहिले आउँछु।
त्यो बाली कपुरभन्दा यो चाँडो बल्दो रहेछ। ल हाम्रो दिदीबहिनी
एउटा डल्लो पैसा छैन।
के अरे कागबेनीमा।
अन्तिममा तपाई हाम्रा पितृहरू मोक्षे रहून्। यस कागबेनीको ब्लग हेरिदिनु हुने तपाई भक्तजनहरू सबैमा हार्दिक नमन। यस कागबेनी पछि म मुक्तिनाथको जाँदाखेरिको र मुक्तिनाथको क्रमशः भिडियो हाल्नेछु। धन्यवाद।